परमेश्वरको क्रोध आउँदैछ संसारमा, मन नफिराउनेहरूको लागि, घमण्डीहरूको लागि, अहम गर्नेहरूको लागि। यो होइन, यो नसोच्नु म त उद्धार पाएँ, मुक्ति पाएँ, मेरो त घमण्ड माफी हुन्छ, होइन। विश्वासीलाई झन् झन् कडा न्याय हुन्छ। हालेलुया। विश्वासीलाई झन् कडा न्याय हुन्छ। ओ, मैले प्रभु पाएँ, मैले अनुग्रह पाएँ, मैले दया पाएँ, मेरो प्रभु त प्रेमी हुनुहुन्छ, दयालु हुनुहुन्छ, म प्रेमी मतलब क्षमाशील हुनुहुन्छ, मैले जति पाप गल्ती गरे पनि केही हुन्न नभन्नुहोस् प्रिय। परमेश्वर क्रोधी पनि हुनुहुन्छ, परमेश्वर बदला लिने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। याद गर्नु, सबैभन्दा पहिला न्याय कसको हुन्छ? विश्वासीहरूको। परमेश्वरले पहिला पापीहरूबाट न्याय गर्नुहुन्न, धर्मीबाट सुरु गर्नुहुन्छ। कसबाट? परमेश्वरलाई थाहा छ नि, पापी त पापी नै छन् नि, धर्मीहरू कतिका धर्मी छन्, कतिको लेभलमा छन्। परमेश्वरले कहाँबाट सुरु गर्नुहुन्छ अरे न्याय? धर्मीहरूबाट, विश्वासी बीचबाट। हालेलुया। अनि बाइबलमा लेखिएको छ तिमोथीको पत्रमा, तिनको विश्वास के माथि अडिएको छ? काठ, पराल, हँ? या केमा? काठ र पराल के भएर जानेछ? भुस के भएर जानेछ? डढेर राख भएर जानेछ। तर तिमीहरूको विश्वास, तिमीहरूको सेवा, तिमीहरूको सेवकाई, तिमीहरूको भक्ति, तिमीहरूको विश्वासी जीवन बहुमूल्य पत्थरहरू, धातुहरू, बहुमूल्य धातुहरूमाथि जो ओरिजिनल पक्का धातुहरू छन्, त्यो आगोमा हाले पनि त्यो के हुँदैन? डढ्दैन। डढ्छ? सुन, एक नम्बर सुन आगोमा पोल्दा त्यसको वजन घट्छ अथवा त्यो डढेर अब खतम हुन्छ, नाश हुन्छ कि झन् एकछिनपछि चम्किलो ढिक्का भएर आउँछ आगो निभेपछि। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसकारण तिमीहरूको सेवकाईको फाउन्डेसन के हो? तिमीहरूको भक्तिको फाउन्डेसन के हो? तिम्रो विश्वासको फाउन्डेसन के हो? तिम्रो क्रिस्चियन जीवनको फाउन्डेसन के हो? कतै पराल र भुसहरू काठमा त छैन, पातहरूमा त। अनि परमेश्वरको क्रोध आउनेछ, परमेश्वरको न्याय आउनेछ र परमेश्वरले के द्वारा न्याय गर्नुहुनेछ? आगोद्वारा। हालेलुया, हालेलुया। यो नसोच नुहाको बेलामा जस्तै पानी आउँछ, होइन। परमेश्वरले भनिसक्नु भएको छ, अब पृथ्वीमा कहिले पनि म पानीद्वारा न्याय गर्दिनँ। पानीको न्याय त सजिलै हुन्छ, हो, जलप्रलयको न्याय त सजिलै हुन्छ नि। आगोमा जाँचिनु त पो खतरा छ प्रिय हो। आगोमा फलाम पनि झोल हुन्छ, हो कि होइन? हो कि होइन? हो जिजस। त्यसकारण हामी इसाई भएपछि, क्रिस्चियन भएपछि झन् होसियार भएर जिउनुपर्छ, नभए बेकार होला है तपाईँको धेरै वर्षको भक्ति। कति सतावट सहेर आउनुभयो होइन, कति ठुल्ठुलो परीक्षाहरू खेपेर आउनुभयो, अब सिम्पल परीक्षामा गिर्नुभयो भने के फाइदा? के फाइदा? यत्रो वर्षको यत्रो गाली खानुभयो, यत्रो सतावट सहनुभयो होइन, यत्रो दुःख भोग्नुभयो विश्वास बचाउनलाई होइन। अब पछिल्लोचोटि आएर सानो कुरामा चुक्नु भएर तपाईँको मुक्ति गुम्यो भने के फाइदा? के फाइदा? तपाईँ ब्याकस्लाइड भने के फाइदा? हालेलुया, हालेलुया, आमेन। के फाइदा? लाल समुद्र तरेर आउनुभयो, यति ठुलो लाल समुद्र तरेर आउनुभयो, तर यर्दनमा चाहिँ पछि हट्नुभयो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? लाल समुद्रको लागि, रेड सीको लागि जोर्डन रिभर, यर्दन नदी बिल्कुल एकदम सानो हो, धाक वाइड सानो नदी हो यो त। त्यो के हो? समुद्र हो। हालेलुया। यत्रो समुद्र तरेर आउनुभयो, यत्रो फारोले खेदेको है अवस्थामा, मिश्रको दासत्वमा 430 वर्षको गुलामीबाट विजयी पाएर आउनुभयो। हालेलुया।
पुरानो कस्ता कस्ता पापहरूबाट तपाईँ बचेर आउनुभयो, संसारबाट, पापको संसारबाट तपाईँ उद्धार मुक्ति पाएर आउनुभयो, नयाँ जीवन पाउनुभयो। परमेश्वरले लाल समुद्रबाट पारी गर्नुभयो, बप्तिस्मा दिनुभयो। आमेन। मुक्ति पक्का भयो, उद्धार पक्का भयो। अब कनान पुग्ने बेलामा अर्को नदी छ है फेरि, कुन नदी? यर्दन। बाइबलमा लेखिएको छ ढाई कुल इजरायलीहरूको ढाई कुल चाहिँ यर्दन वारी नै बस्यो। कति कुल? अढाई कुल आधी नै बस्यो, 9.5 कुल चाहिँ पारी गयो यर्दन तरेर यहोशूसँग। हालेलुया। कतै तपाईँ अढाई कुलवाला त होइन, बुझ्दै हुनुहुन्छ कि 9.5 कुलवाला हो? 9.5 कुल चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको देश, जानै पर्ने पुग्नै पर्ने देशमा पुगे। कति? 9.5 कुल। तर ढाई कुल वारी नै बसे। हालेलुया। आमेन। म यर्दन पनि तर्नेछु, यर्दन पनि तर्नेछु। लाल समुद्र जसरी तरे म यर्दन पनि तर्नेछु र पारी जानेछु। आमेन, आमेन। यर्दन वारी मेरो देश छैन प्रिय, पारी पारी। आमेन। बादल पारीको देश। हालेलुया। जहाँ को बस्नुहुन्छ? मेरो येशू बस्नुहुन्छ। आमेन। त्यतिखेर संसारले हेर्नेछ हामीलाई, विश्वास नगर्नेहरू छुट्नेछन्। आमेन। त्यतिखेर पाइन्न, प्रभु मेरो अङ्कल छुट्नुभयो, प्रभु मेरो आन्टी छुट्नुभयो, ल्याइदिनुहोस् न। प्रभुले सरी बाबु, बहुत टाइम थियो संसारमा। हालेलुया। उनीहरूले टाइमलाई बुझेनन्, समयलाई बुझेनन्, मेरो इच्छालाई बुझेनन्। संसारमा नै, संसारिक ज्ञानमा नै, संसारिक बुद्धिमा नै के भए? भुले। बाइबलमा त लेखिएको छ, त्यतिखेर त मेरो वाइफ भन्न पनि पाइन्न अरे। मत्ती 24 अध्यायमा के लेखिएको छ? एउटै बेडमा सुतेकाहरू भने को सुत्छन् एउटै बेडमा? Wife husband. हालेलुया। एउटै बेडमा सुतेका पनि एकजना उठाइनेछन्, एकजना बेडमै छोडिनेछन्। जागेर हेर्दा अर्धनिद्रामा यसो आधा रातमा हेर्दाखेरि त छैन, साइडमा त बेड के छ? खाली छ, पलङ खाली छ। सँगै यात्रा गर्दै गरेको दुईजना साथीहरू सिटमा बसेका छन् है, एकजना सिटमा छ, एकजना छैन। यसो साइडमा हेर्दा त छैन, सिट खाली छ, कहाँ गयो? आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हो, परमेश्वरको राज्य बहुत रहस्यपूर्ण छ। आमेन। परमेश्वरको राज्य बहुत रहस्यपूर्ण छ। यसले जसले बुझ्छ त्यसले बुझ्छ धेरै, जसले आफ्नो जाल गहिराईमा फाल्छ त्यसले धेरै माछा पक्रिन्छ र त्यसले गहिराईलाई बुझ्छ। जो माथि माथि पौडी खेलेर जान्छन् चर्च आएर, तिनीहरूले केही बुझ्दैनन्। अनि प्रेरितहरूले आफ्नो सारा जीवन के गरे? प्रभुलाई बिताएन, प्रभुमा बिताए बिताएनन् चेलाहरूले। त्यसकारण त आज उहाँको रहस्यका कुरा लेख्न सफल भए। सबले भन्नुहोस् आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? प्रिय क्रिस्चियनिटीमा पौडी खेलाएमा केही थाहा छैन, गहिरिनुहोस् तल। आमेन। अलिअलि चाटेर मात्र केही पाउनुहुन्न, पुरा खानुहोस् यसलाई। आमेन। पुरा अपनाउनुहोस् यसलाई, पुरा पुरा। हालेलुया, हालेलुया, आमेन। परमेश्वरलाई बेस्ट दिनेछु, दुनियाँ बितोस्। हालेलुया। म पुरा टाइम वचन सुनेर आउँछु, पुरा टाइम सेवा गरेर आउँछु। मेरो मन यही चर्चहरूभित्र राख्छु। त्यही भएर अघि नै भनेको, मन यताउता नजाओस्। हालेलुया। आधा वचन सुन्ने छैन। आमेन। आधा प्रार्थना ग्रहण गर्ने छैन। आमेन। आधा शिक्षा लिने छैन। आमेन। पुरा लिनेछु, पुरा। परमेश्वरको राज्य आधामा पूर्ण छैन प्रिय।
क्रिस्चियनिटीमा आधा लाइफमा पूर्ण छैन प्रियो। 2-4 साल आयो टुरिस्ट जस्तो, त्यहाँबाट फर्केर गयो, त्यसमा कोही पनि ब्लेसिङ छैन। यदि ब्लेसिङ लिनु जिन्दगी अर्पण गर्नुहोस् प्रभुलाई। आमेन। रोमी 12:1 लेखिएको छ, हे प्रिय हो, आफ्नो जीवनलाई, आफ्नो सेवालाई, आफ्नो काम, आफ्नो भक्तिलाई, आफ्नो विश्वासलाई जिउँदो गरी बलिदान गर। आमेन, हालेलुया। हामी क्रिस्चियनहरूको जीवन परमेश्वरलाई बलि गरिसकेको जीवन हो। बलिदान भनेको यस्तो कुरा हो जो चढाइसकेको छ, अब फिर्ता हुँदैन। परमेश्वरले भन्नुभएन येशूलाई आइज छोड्दे तिनीहरूको लागि, किन आइज भन्नु भएन। येशूले कहिले पनि येशूले आदि बलिदान गर्नु भएन। बाइबलमा लेखिएको छ आदि प्राण त्याग्नु भएन, पुरै प्राण। बाइबलमा लेखिएको छ एक थोप्पा रगत पनि उहाँको शरीरमा थिएन, पुरा पानी भइसकेको थियो। भालाले रोप्दाखेरि येशूको कोखाबाट रगत बगेन, पानी झऱ्यो। अनि थाहा पाए मानिसहरूले अब येशू पूर्ण रूपमा डेथ भयो, मतलब मृत्यु भयो। हालेलुया। एक कोर्रा होइन, 39 कोर्रा, व्यवस्थामा तोकिएकै नम्बर कोर्रा येशूले खानुभएको। एक कोर्रा कम भएको भए पनि के हुन्थ्यो होला? नै, 39 कोर्रा। तिनै दिन 24 घन्टा दफन, कति घन्टा? 24 घन्टा कबरमा पूर्ण मृत्यु हो। इसाई जीवन भनेको बेहोसवाला जीवन होइन। बेहोस भनेको के हो? आधा चेतना, पूर्ण मर्न पर्छ। त्यसकारण पावलले भन्दछन् गलाती 2:20 म अब ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, म मरेको छु येशूसँगै। अब म पावल जिउँदिनँ, म पावल जिउँदिनँ, म भित्र येशू जिउनुहुन्छ। तिमीहरू हेर्न आयो भने म पावल होइन, अब म भित्र जिजस हुनुहुन्छ। आमेन, हालेलुया। सो म मरिसकेको छु, अब म सकिसकेको छु, अब म पावल छैन यो दुनियाँमा। त्यसकारण अब मेरो लागि जिउनु घाटा छ, मर्नु फाइदा छ। म एकदमै आतुरी गर्दैछु, मेरा लागि परमेश्वरले राखिदिनु भएको मुकुटलाई कतिखेर प्राप्त गर्न सकौँ, कतिखेर त्यसलाई पक्रौँ भनेर म पर्खिरहेको छु, दिन गनेर बसेको छु। त्यसकारण मलाई आतुरी भएको छ माथि जान, किनकि म अब यो संसारमा जिउन सक्दिनँ, किनकि म संसारको हुँदै होइन। ममा संसारको कुनै पनि खाँचा खाँचा 1% पनि छैन। 100% म भित्र जिजसको स्वभाव, जिजस हुनुहुन्छ। आमेन। मैले मनपर्ने सबै कुराहरू, मेरा इच्छाहरू, मेरा चाहनाहरू, सबै कुराहरूलाई छोडेर आएँ। ती सबै कुराहरू कचरामा फालेर आएँ, डस्टबिनमा फालेर आएँ भनेर पावलले भन्दछन् आफ्नो पत्रमा। आमेन, हालेलुया। मेरो पढाइ लेखाइ, मेरो उपाधि, मेरो बल, एक समय थियो पावल भन्दा बित्तिकै क्रिस्चियनहरू डराएर भाग्थे, पत्ता चोर। हननिया डराइरहेको थियो, अन्धो पावललाई भेटेर घाइते पावललाई प्रार्थना गर्न पनि अभिषेक्त जन यरूशलेमको सिधा भन्ने गल्लीमा बस्ने हन्ना डराइरहेको थियो। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा लेखिएको छ, होइन प्रभु त्यसले त मार्छ, त्यो त हत्यारा हो। Don't worry, घाइते भएको छ त्यो। ओ जिजस, आमेन। मैले के गरिदिएको छु, यसलाई घाइते बनाइदिएको छु। Don't worry, जा प्रार्थना गर, त्यसको आँखा खुल्छ, अब त्यसले तैँले भनेको मान्छ। हननिया तैँले भनेको मान्छ। आमेन। तैँले भनेको मान्छ। अब एग्री छ, त्यो घाइते भएको छ, अब त्यसमा अब ताकत छैन। हिजो यसले सतायो, अब मेरो नाम प्रचार गर्नेछ यसले दुनियाँभरि। आमेन, हालेलुया, हालेलुया। सो पावललाई घाइते बनाउने परमेश्वरले तपाईँ कुन चाहिँ पावल होला? तपाईँको बल, तपाईँको घमण्ड चुर चुर पार्न सक्नुहुन्छ मेरा प्रभुले। आमेन, हालेलुया। परमेश्वरले दुनियाँमा सबभन्दा नम्र पार्नुहुनेछ तपाईँलाई येशूको नाममा। चर्चमा सबभन्दा नम्र हुनुहुनेछ।
जसरी परमेश्वरले भन्नुभयो, धरतीमा सबैभन्दा नम्र मान्छे मैले मोशालाई देखेको छु, त्यसकारण मैले मेरो सेवामा त्यसलाई नियुक्त गरेको छु। आमेन, हालेलुया, आमेन। सांसारिक बुद्धि चाहना गर्ने या स्वर्गीय? स्वर्गीय। स्वर्गीय बुद्धिले के गर्छ? अरूलाई फाइदा गर्छ। आमेन। तर सांसारिक बुद्धिले के गर्छ? चतुर बनाउँछ र अरूलाई नोक्सानी मात्रै गर्छ, बाठो बनाउँछ, अर्कोलाई घाटा मात्रै बनाउँछ।